अर्को एउटा प्रश्न पनि छ, पछि म कुरा गर्छु। अहिलेलाई चाहिँ यो 1 नम्बरको क्वेसन र 3 नम्बरको क्वेसनमा केन्द्रित भएर छलफल गरौँ है त। तपाईँहरूलाई मैले एउटा सानो के अरे एक्सर्साइज गर्न लाएँ भने यो 1 नम्बरको प्रश्नलाई तपाईँहरूले कस्तो फ्रेममा लेख्नुहुन्छ, सबैले आफ्नो आफ्नो एउटा बनाउनुहोस् त कपीमा, खालि टाइटल सब टाइटल मात्रै के, कुन कुन टाइटल कुन कुन सब टाइटलमा यसलाई लेख्नुहुन्छ। किनभने मैले यहाँ खुइ खुइ भनेर मात्रै भन्दा पनि एकचोटि तपाईँहरूको फ्रेस अहिले नै यसको आन्सर लेख्न लाग्नुभयो भने कसरी लेख्नुहुन्छ भनेर बुझ्नु पनि इम्पोर्टेन्ट छ है त। यसमा चाहिँ शासनलाई कुनै पनि समाज वा सङ्गठित के अरे सङ्गठनलाई नियन्त्रण गर्ने र सञ्चालन गर्ने बृहत प्रणालीको रूपमा परिभाषित गर्दा कानुन, सामाजिक मानदण्ड, शक्तिको गतिशीलता र सञ्चारको अन्तर्क्रियालाई कसरी व्यवस्थापन गर्नुपर्छ उदाहरणसहित प्रस्ट्याउनुहोस् भनेको छ है। अब यो हुनलाई त्यस्तो अप्ठ्यारो कुरा होइन, यो लेख्नलाई खालि के भन्यो भनेदेखि यो चाहिँ गभर्नेन्सको ब्रोडर डेफिनेसन दियो होइन। It is a system in which controls and operates any society or organization भनेर कुनै पनि समाज वा सङ्गठन सञ्चालन र व्यवस्थापन गर्ने एउटा बृहत प्रणाली हो शासन। तर त्यो समाज वा सङ्गठनलाई सञ्चालन गर्ने प्रणालीभित्र चाहिँ कानुन, सामाजिक मान्यताहरू होइन अथवा मानदण्डहरू, शक्ति गतिशीलता अथवा शक्ति भनौँ आफैमा, र चाहिँ यो अन्तर्क्रियाका को अथवा सञ्चार अन्तर्क्रिया भनेको चाहिँ इन्ट्रेक्सन अफ कम्युनिकेसन भनेको it is about communicating between and among various actors भन्ने अर्थमा यो सञ्चारको अन्तर्क्रियालाई कसरी व्यवस्थित गर्नुपर्छ त्यस्तो बृहत प्रणालीभित्र भनेर सोधेको होइन। यसको तपाईँहरूले टाइटल र सब टाइटल मात्रै बनाएर एक दुईजनाले मलाई बताउनुहोस् त कसरी गर्नुहुन्छ, हेरौँ पहिला। कसैले ह्यान्ड रेज गर्नुभयो भने हुन्छ है, म दिन्छु बोल्नलाई। ओके, पिकेसी।
नमस्ते।
नमस्ते, भन्नुहोस् त।
पहिला यसलाई चाहिँ शासनको यो बृहत प्रणालीको रूपमा परिभाषित गर्ने टाइटल दिएर त्यसपछि क्लस्टरिङ गरेर शासन चाहिँ क्या शासनका कानुनी मानदण्डका विषयहरू एउटा, सामाजिक मानदण्डहरू के हुन्, त्यसपछि शक्तिको गतिशीलता कसरी शक्तिको अभ्यास हुन्छ, अर्को कुरा सञ्चारको अन्तर्क्रिया भनेको भर्टिकल र होरिजेन्टल टाइपको शासकको पात्रहरूको बिचमा के हुन्छ र त्यसपछि
ओके ओके, भनेपछि तपाईँको टाइटल चाहिँ एउटा शासन भन्ने बृहत डेफिनेसनल टाइटल हुने भयो होइन। अनि त्यसलाई त्यो पहिलो टाइटल खण्ड र अर्को खण्डलाई जोड्नु पर्ने हुन्छ अलिकति। त्यसलाई इलाबोरेट गर्दाखेरि चाहिँ के भन्नु पर्यो त भन्दाखेरि यस्तो बृहत प्रणालीका अभिन्न तत्त्वका रूपमा अथवा त्यस्तो प्रणालीलाई सञ्चालित र व्यवस्थित गर्ने अभिन्न तत्त्वका रूपमा स्टेटले बनाएका कानुनहरू, त्यसपछि समाजमा लामो समयदेखि स्थापित र स्वीकार्य भएर आएका मानदण्डहरू, नर्म्सहरू, त्यसपछि त्यहाँ शासन सञ्चालन गर्ने क्रममा प्रयोग हुने शासकीय शक्ति, राज्य शक्तिको गतिशीलता र चाहिँ शासनका विभिन्न तह क्षेत्रका पात्रहरू बीचको अन्तर्क्रियाका लागि प्रयोग हुने सञ्चार प्रणाली रहन्छन् र यिनीहरूलाई शासन प्रणालीले देहाय अनुसार व्यवस्थित गर्नुपर्छ भनेर अनि बल्ल तपाईँले चाहिँ जानु पर्यो। यो चाहिँ कानुनको मानदण्ड भन्नु परेन, कानुन आफैमा छुट्टै इन्डिपेन्डेन्ट एलिमेन्ट भयो। त्यसपछि सामाजिक मानदण्ड अनि शक्तिको गतिशीलता र सञ्चारको अन्तर्क्रिया भनेर अलग अलग सब टाइटल दिएर त्यसको व्यवस्थापन शासन प्रणालीमा कसरी हुन्छ भनेर गर्नु पर्यो। ठिक छ, तपाईँले भन्न खोज्नुभएको ठिक छ। अब यसलाई मैले खालि एकचोटि फ्रेमिङ गरिदिन्छु। यो चाहिँ प्रश्न नम्बर 1 को उत्तर भनेर जसरी हामीले पहिलेदेखि गर्दै आएका थियौँ, यसमा सबभन्दा पहिला शासन भन्ने वा शासनको अवधारणा वा शासनको परिचय भन्ने पनि भयो होइन, परिचय वा शासन मात्रै भन्दा पनि हुन्छ, गभर्नेन्स भनेर डिफाइन गर्नु पर्यो। अनि त्यसपछि अब शासनलाई अरू तरिकाले पनि यहाँ क्वेसनको मात्रै सार्ने होइन। अब जस्तो यसलाई सिम्पल के गरेर थाल्न सक्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ यो समाज अथवा यो के भन्न सक्नुभयो भने कुनै सङ्गठन, समाज वा राज्य भनौँ न, वा मुलुकै भन्नुहोस् होइन, मुलुकलाई सञ्चालन र व्यवस्थापन गर्ने समग्र प्रणाली शासन हो भनेर भन्न सक्नुभयो। एउटा जेनरल डेफिनेसन होइन, समग्र प्रणाली शासन हो। यसमा शासकीय संस्था, त्यसले अभ्यास गर्ने वैधानिक शक्ति, त्यस्तो यो कमा कमा है सबै, त्यस्तो शक्ति प्रयोगको विधि, अघि माथि भनेको ल यहाँ पर्छ, र बहुल पात्रहरू बीचको अन्तर्क्रियात्मक सम्बन्ध आवश्यक हुन्छ भनेर एउटा यो लेखेर त्यसपछि तसर्थ शासनलाई अब हाम्रो प्रश्नमा भएको डेफिनेसन होइन, यो समाजको नियन्त्रण, समाज वा यो समाज वा सङ्गठन नियन्त्रण र व्यवस्थापनको बृहत प्रणाली भनेको छ होइन। बृहत नियन्त्रण गर्ने र सञ्चालन गर्ने होइन, सङ्गठन, समाज र सङ्गठनलाई नियन्त्रण गर्ने र सञ्चालन गर्ने बृहत प्रणालीका रूपमा लिन सकिन्छ भन्नुहोस् होइन। प्याराग्राफ चेन्ज गरेर के भन्नुहोस् भनेदेखि शासन अनि यस्तो बृहत प्रणालीका रूपमा रहने शासन का, अब त्यही भन्ने माथिकै कुरा जस्ताको तस्तै, कानुन, सामाजिक अब मानदण्ड, त्यसपछि गएर के शक्तिको गति, शक्ति गतिशीलता होइन, शक्तिको गतिशीलता र चाहिँ के अरे अन्तर्क्रिया, सञ्चार अन्तर्क्रिया, सञ्चार अन्तर्क्रिया, मूलभूत र अभिन्न तत्त्वका रूपमा रहन्छन्। शासनले यिनै तत्त्वहरूको उचित व्यवस्था गरी नागरिक वा हामीले सङ्गठन पनि भनेको भएर यो चाहिँ सरोकारवालालाई, नागरिक वा सरोकारवालालाई सेवा प्रवाहको प्रबन्ध गरेको छ भनेर भन्नु पर्यो। सेवा प्रवाह भन्नाले शान्ति, सुरक्षा, विकास निर्माण सबै कुरा भयो होइन। अथवा अर्कोमा सरोकारवालाहरूको हितमा काम गर्ने गर्दछ भनेर भने पनि भयो। सेवा प्रवाहको प्रबन्ध गरेको हुन्छ भने यो अर्गनाइजेसनल सन्दर्भमा पनि यसले चाहिँ जोडिन्छ होइन। अब यस्ता ओके शासनमा यस्ता तत्त्वहरूको व्यवस्था देहाए बमोजिम अब यहाँ गर्न सकिन्छ भनेको छ कि गरिएको छ भन्ने क्वेसनलाई चाहिँ एकदम ध्यान दिनुपर्छ है। व्यवस्थापन गर्नुपर्दछ भनेर होइन, व्यवस्थापन देहाए बमोजिम गर्नु पर्दछ भन्ने, अनि यस्तो कोलनमा जानेर त्यसपछि अब यी कुराहरू सबैलाई लेख्ने। सबभन्दा पहिला कानुन भन्ने, अब कानुनको कुरा भएन। त्यसपछि ओके, त्यसपछि गएर सामाजिक मानदण्ड अर्को लेख्नु पर्यो होइन। त्यसपछि गएर शक्ति गतिशीलता र अन्तिममा चाहिँ सञ्चार अन्तर्क्रिया होइन। सञ्चार अन्तर्क्रिया जे भनेको छ त्यही भन्नुपर्छ है त। इन्टरेक्सन अफ सञ्चारको अन्तर्क्रिया भनेर चाहिँ नेपालीमा अलिकति मिलेको छैन। सञ्चारको अन्तर्क्रिया यति गरेर त्यसपछि निष्कर्ष भनेर यति यति कुराहरू लेख्ने हो होइन। अब यसभित्र यति फ्रेमिङ गरेपछि त तपाईँ एउटा अर्गनाइजेसनमा आउनुभयो, ठिक्क स्ट्रक्चरमा आउनुभयो, अब लेख्न सक्नुहुन्छ। अब यसमा चाहिँ के जानु पर्यो भने कानुन भनेको चाहिँ रुल अफ लमा फोकस भएर यो शक्ति प्राप्तिका विभिन्न माध्यमहरू हुन्छन्, टिरानिकल वेबाट अथवा कारिस्मेटिक स्रोतबाट वा चाहिँ यो ट्रेडिसनल प्रोसेसबाट शक्ति प्राप्त गरेर अभ्यास गर्ने शैलीहरू हुन सक्छन् शासनका। तर नागरिकले चुनेका उनीहरूका वारिस, उनीहरूका प्रतिनिधिहरू मार्फत सार्वभौम सत्ताको अभ्यास गर्ने थलो संसदबाट बनेका वैधानिक र सामाजिक रूपमा स्वीकार्य कानुनहरूको प्रयोग गरेर त्यो बमोजिम चाहिँ के अरे शक्तिलाई अभ्यास गर्नु शासनको प्रमुख के भन्छ शर्तका रूपमा लिइन्छ, अथवा सुशासनको भन्नुहोस्, असल शासनको वा लोकतान्त्रिक शासनको मुख्य आधारका रूपमा लिइन्छ। यस्ता अब यसमा चाहिँ के लेख्नु पर्यो भनेदेखि शासकीय संस्था संरचना अनि त्यसपछि गएर पात्रहरू, प्रणालीहरू र गतिविधिहरूलाई व्यवस्थित गर्नका लागि प्रयोग शक्ति अभ्यासको माध्यमका रूपमा प्रयोग हुने यस्ता कानुनहरू जनताको संलग्नतामा लोकतान्त्रिक प्रक्रियाबाट बनेका, पारदर्शी, सरल र त्यो माथि सबैको पहुँच पुग्ने किसिमका स्पष्ट हुनुपर्दछ एउटा। दोस्रो, त्यस्ता कानुनहरूको अभ्यास के भन्छ कार्यान्वयन व्यक्तिको स्वतन्त्रता, मानवाधिकारलाई संरक्षण गर्दै सबै नागरिकका बीचमा समान रूपले व्यवहार गर्ने किसिमका शासकीय संस्थाहरू मार्फत, संयन्त्रहरू मार्फत हुनुपर्छ। कानुन सबैका लागि समान हुनुपर्छ। कानुनको उल्लङ्घन गर्ने सबै दण्डको भागीदार हुने व्यवस्था हुनुपर्छ र कानुनी उपचार यानि कि न्यायिक उपचार, कानुन पालनामा भएका अन्याय भनौँ न, नागरिकमाथि भएका अन्यायमाथिको उपचारका लागि नागरिकको न्यायमाथिको पहुँच र न्याय सम्पादन, न्याय निरूपण प्रणाली सरल, सहज र निष्पक्ष हुनुपर्छ भन्ने यो लाइनमा कानुन के हो, शासनमा कानुनको महत्त्व के रहन्छ अनि त्यस्तो कानुन कसरी बन्नुपर्छ, त्यसको कार्यान्वयन कसरी हुनुपर्छ र कानुनी उपचारको प्रोभिजन कसरी गरिएको हुनुपर्छ भन्ने रुल अफ लको प्रिन्सिपललाई दिमागमा राखेर यसरी लेख्नु पर्यो। अहिले मैले भनेका जति कुराहरू लेख्यो भने पुगिहाल्छ। अर्को चाहिँ सामाजिक मानदण्ड भनेको चाहिँ अब कुनै पनि राज्य वा मुलुकको कुरा गर्दा यो विविधीकृत समाजहरूको समुच्च र वैधानिक संस्था हो राज्य भनेको, होइन। सङ्गठनको कुरा गर्नुपर्दा समाजका विभिन्न पक्षहरूको निमित्त सङ्गठनभित्रै विभिन्न जिम्मेवारीमा रहेका मानिसहरूले एक अर्कामा अन्तर्क्रिया, कामको विभाजन र समन्वयात्मक कार्य सम्पादन गरेर निश्चित उद्देश्य प्राप्ति गर्ने प्रणाली हो, होइन। चाहे त्यो समाज होस्, चाहे त्यो सङ्गठन हो, होइन। यस्तो अवस्थामा विभिन्न चरण, विभिन्न तह, विभिन्न क्षेत्रमा विभिन्न भूमिकाका मानिसहरूका बीचमा अन्तर्क्रियात्मक सम्बन्धद्वारा समाज वा सङ्गठन सञ्चालन हुने हुँदा त्यस्तो अवस्थामा निश्चित सामाजिक मूल्य, मान्यता र मानदण्डहरूले त्यस्तो अन्तर्क्रिया र अन्तर सम्बन्धलाई व्यवस्थित गर्ने गर्दछन्, हैन, व्यवस्थित गर्ने गर्दछन्। यस्ता मानदण्डहरू राज्यले तय गरेको कानुनभन्दा विपरीत नहुने गरी मानिसहरूका आधारभूत मानवाधिकार र वैयक्तिक स्वतन्त्रता, आत्मसम्मान आदिको रक्षा गर्ने गरी निष्पक्ष र सबैका बीचमा समान रूपले लागू हुने सकारात्मक प्रकृतिका हुनु पर्दछ, हैन। सामाजिक मानदण्डहरू मुलुक सञ्चालनका लागि निर्माण हुने कानुन र प्रणालीहरूका समेत आधार भएकाले यिनीहरूमा समय सापेक्ष निरन्तर सुधार र परिमार्जन समेत गर्दै जानुपर्छ। यद्यपि समाजको मूलभूत आधारका रूपमा रहने, समाज सञ्चालनको मूलभूत आधारका रूपमा रहने यस्ता सामाजिक मानदण्डहरूको प्रतिकूल हुने गरी वा त्यस्ता मानदण्डहरूसँग बाझिने गरी कानुन र प्रणाली विकास गरियो भने समाजमा द्वन्द्व सिर्जना हुन्छ। अतः शासन सञ्चालनमा सामाजिक मानदण्डलाई राज्यका कानुनी पद्धतिसँगको सामञ्जस्यता कायम गर्दै सामाजिक सहिष्णुता, अर्थपूर्ण र प्रगतिशील सामाजिक सांस्कृतिक अन्तर्सम्बन्ध र समाजको अग्रगमनतर्फ, परिवर्तन र अग्रगमनतर्फ डोर्याउने लक्ष्यका साथ अथवा प्रयोजनका निमित्त सामाजिक मानदण्डहरूको उपयोग गरिनुपर्छ भनेर यति कुरा चाहिँ सामाजिक मानदण्डमा लेख्न पर्यो। अब शक्ति गतिशीलताकोमा चाहिँ के लेख्ने पर्यो त भन्दा चाहे त्यो समाज होस् वा कुनै सङ्गठन होस् वा सिङ्गो राज्य होस्, त्यो सञ्चालन र व्यवस्थापन नियन्त्रण भनेको छ। अझै नियन्त्रण र व्यवस्थापनको मूल आधार भनेको शक्ति हो है। राज्य सञ्चालनका पात्र, संस्था र संरचनाहरू उनीहरूले प्राप्त गरेको शक्तिलाई प्रयोग गरेर क्रियाशील हुन्छन्। तर त्यसरी स्थापित भएका र शक्ति निहित भएका के भन्छ संस्था, व्यक्ति होस् वा अथवा त्यसलाई अधिकारी भन्न पनि सक्नुहुन्छ, संस्था, अधिकारी र संरचनाहरूले त्यस्तो शक्तिको प्रयोग कानुनी सीमाभित्र रहेर अथवा रुल अफ ल भन्छ नि, विधिको शासनको सीमाभित्र रहेर सीमित सरकारको मान्यतामा आधारित भएर प्रयोग गर्नु पर्दछ हैन। रुल अफ ल भनेको अथवा सीमित सरकारको अवधारणा भनेको त्यो हो। प्राप्त शक्तिको प्रयोगमा यो डिस्क्रिसनरी पावर अथवा स्वेच्छाचारी शक्तिलाई प्रयोग गर्ने स्थान दिनु हुँदैन अथवा प्रयोग गर्ने वातावरण सिर्जना गर्ने किसिमको व्यवस्था गरिनुहुन्न अथवा शक्तिको स्वेच्छाचारी प्रयोगमा अङ्कुश लगाउने प्रोभिजनहरू गरिनु पर्छ। यसका लागि शक्तिको प्रयोगमा सन्तुलन र नियन्त्रणको सिद्धान्तलाई अवलम्बन गरिनुपर्छ। शक्ति अब यहाँ तपाईँले पुरै राज्यमा कार्यपालिका व्यवस्थापिकामा जानु परेन, शक्तिको विभिन्न अङ्गहरूमा र संस्थाहरूमा डिस्पर्सन गरेर अथवा बाँडफाँड गरेर त्यस्ता संस्था र अङ्गहरूका बीचमा कुनै अङ्गले शक्ति प्रयोग गर्दा नागरिकको अधिकार हनन गरी गरेको अवस्थामा अर्कोले त्यसलाई अङ्कुश लगाउन सक्ने गरी र हरेक संस्था, अङ्ग र अधिकारीको शक्तिमा निश्चित सीमा रहने गरी शक्ति प्रयोगको प्रबन्ध गरिनुपर्छ। राज्य सञ्चालनको सन्दर्भमा उदाहरणका लागि यो व्यवस्था कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका बीचमा विधि निर्माण, कानुन कार्यान्वयन र कानुनको व्याख्या गर्ने शक्ति बाँडफाँड गरेर एकले अर्कालाई सन्तुलन र नियन्त्रण कायम गर्ने गरी अभ्यास गरिन्छ अथवा गर्नुपर्दछ लोकतन्त्रमा भनेर उदाहरण भनेको ब्रोडरमा कुनै एउटा दुईटा उदाहरण आउने हो, सबैमा उदाहरणका लागि भन्नु पर्दैन हैन, एउटा पोइन्टमा एउटा उदाहरण दियो भने भइहाल्छ हैन। अनि यसरी चाहिँ हामीले यो शक्ति प्रयोगको, खास गरी शक्ति प्रयोगमा हामीले के बुझ्नु पर्यो भने concept of limited government, absence of use of discretionary power, अनि त्यसपछि आएर division of power among different institutions and check and balance in the use of that power हैन। अनि the source of power should be people, नागरिक जो हो त्यो ग्राउन्ड लेभलको नागरिक ऊ हुनुपर्छ। र while using that power always the power holder should be accountable towards the source of power. त्यो शक्तिको स्रोतप्रति उत्तरदायी हुनुपर्छ भनेको पिपुलप्रति उत्तरदायी भएर मात्रै शक्तिको प्रयोग गर्नु पर्छ भनेर यसरी शक्ति गतिशीलताको बारेमा यसरी लेख्ने। अब सञ्चार अन्तर्क्रियाको बारेमा चाहिँ के हो त भन्दाखेरि माथिका कानुनी प्रोभिजन, सामाजिक मानदण्ड, शक्ति गतिशीलता र त्यसको उपयोग, यी सबै एलिमेन्टहरूले काम गर्ने भनेको के हो त भन्दा विभिन्न तह क्षेत्रका विभिन्न पात्रहरू बीचको अन्तर्क्रियाका आधारमा हो, अन्तर सम्बन्धका आधारमा हो। त्यस्तो अन्तर्क्रिया र अन्तर सम्बन्ध कायम गर्नमा सञ्चारको महत्त्वपूर्ण भूमिका हुन्छ र यस्तो सञ्चार चाहे त्यो कानुन निर्माणमा होस्, चाहे सामाजिक मानदण्ड सिर्जना गर्न र त्यसको अभ्यास गर्नमा होस्, चाहे त्यो शक्ति गतिशीलतालाई सीमामा राखेर लोकतान्त्रिक प्रयोग गर्नमा होस्, सञ्चारले महत्त्वपूर्ण भूमिका खेल्छ। यस्तो सञ्चारलाई प्रभावकारी बनाउन अघि भाइले भन्नुभएको थियो, यसको अभ्यास चाहिँ शासन प्रणालीभित्र भर्टिकल, होराइजेन्टल, ल्याटरल वा डायगोनल विभिन्न मोडमा प्रयोग गर्न सकिन्छ भनेर तपाईँले चाहिँ त्यसलाई लेख्न पर्छ, हैन। अब भर्टिकल भनेको राज्यभित्र अनुशासन कायम गर्ने सन्दर्भमा, हैन, अनि त्यसपछि विभिन्न निकायहरू बीचको ए गएछ एकैछिन है, विभिन्न निकायहरू बीचको विभाजित कामका बीचमा समन्वय कायम गर्ने सन्दर्भमा त्यो कामबाट प्रभावित हुने भनौँ न त्यो प्रभावीहरू, लाभग्राहीहरूसँगको अन्तर्क्रियाको सिलसिलामा हामीले भर्टिकल गर्ने भनेको चाहिँ खास गरिकन अनुशासन र आदेश तथा नियन्त्रणको प्रणालीको फ्लो र चाहिँ यो त्यसप्रतिको उत्तरदायित्व र प्रतिवेदनको फ्लो कायम गर्नका लागि हामीले त्यसको प्रवाहलाई अनुशासित ढङ्गले कायम गर्नका लागि भर्टिकल कम्युनिकेसन सिस्टमको प्रयोग गर्छौँ। त्यसपछि गएर यो पख्न यस्तो गरेर अर्को गर्छ, यहाँ कस्तो डिस्टर्ब गर्यो। अर्को होराइजेन्टल भनेको चाहिँ समान तहका संस्थाहरू बीच, होइन, अनि त्यस्तै गरिकन एउटा राज्य र अर्को राज्यका बीच हुनसक्छ। हामीले इन्टरनेसनल स्पेयर अफ गभर्नेन्स पनि त हुन्छ, त्यो भनेको सङ्गठन भित्रै वा समाजभित्रै समान तहका इन्स्टिट्युसनहरूका बीचमा र एउटा सामाजिक इकाइ र अर्को सामाजिक इकाइ समान हैसियतका बीचमा, त्यसपछि गएर चाहिँ एउटा स्टेट र अर्को स्टेट, एउटा राज्य र अर्को राज्य बीच अन्तर्राष्ट्रिय शासनको सन्दर्भमा यो समान रेसिप्रोसिटी, समान प्रोटोकलका कायम गर्नलाई प्रयोग गरिने अन्तर्क्रियात्मक सम्बन्धमा प्रयोग गरिने सञ्चार चाहिँ होराइजेन्टल हुन्छ भने अब डायगोनल चाहिँ एज पर the necessity विभिन्न तहले विभिन्न तह, विभिन्न पात्रले अर्को सम्बद्ध विभिन्न पात्रहरूसँग छड्के हिसाबले राख्न सक्ने यो चाहिँ के भन्छ अन्तर सम्बन्धमा प्रयोग हुने कम्युनिकेसन चाहिँ त्यो डायगोनल कम्युनिकेसन भनेपछि अब यसलाई हामीले बटम अप अनि टप डाउन होइन भनेर पनि अब यो शासनको सन्दर्भमा भन्न सक्छौँ। र गभर्नेन्समा चाहिँ खास गरिकन यो टप डाउन र बटम अप भनेको चाहिँ कस्तो भनेदेखि भएका निर्णय, नीति, कार्यक्रमहरू आम नागरिकसम्म सञ्चारित गर्नका निमित्त चाहिँ बटम अप अप्रोच अवलम्बन गरिन्छ भने नीति निर्माण, निर्णय निर्माण, कानुन निर्माण वाटिभर यो प्रक्रियामा चाहिँ सञ्चार अन्तर्क्रिया चाहिँ बटम अप अवलम्बन गरिन्छ है। यो ग्रासरुटबाट छलफल गर्दै गएर टप लेभलले डिसिजन गर्छ। त्यसैले गर्दाखेरि यो अघि भनेको तिनवटा यो कम्युनिकेसन मोडालिटी भर्टिकल अनि डायगोनल के भन्छ होराइजेन्टल र डायगोनल, अनि त्यसपछि गएर अर्को एउटा चाहिँ यही कुरालाई हामीले बटम अप र टप डाउन दुईटा मोडलमा पनि हेर्न सक्छौँ शासकीय सन्दर्भमा। अब टप डाउन भनेको चाहिँ to disseminate the decisions, policies that are decided at the top level to bottom level होइन, त्यो मोडल अवलम्बन गरिन्छ। अनि इम्प्लिमेन्टेसनको पनि फेरि त्यही नै हो, अनि डिसिमिनेसन र इम्प्लिमेन्टेसन, कम्युनिकेसन, सेन्सिटाइजेसन, डिसिमिनेसन र इम्प्लिमेन्टेसन चाहिँ बटम के अरे टप डाउन हुँदै जान्छ। तर चाहिँ त्यसको फर्मुलेसन जुन हो नि, कन्स्ट्रक्सन फर्मुलेसनको पार्ट हो, क्रिएसनको पार्ट हो, कन्स्ट्रक्सन भन्दा पनि को कन्स्ट्रक्सन भन्छ भन्नलाई त, त्यही पनि त्यो क्रिएसन र फर्मुलेसनको पाटो चाहिँ जहिले पनि बटम अप हुनुपर्छ भनेर यसरी लेख्नुपर्ने हुन्छ है। अब यो अलिकति त्यही बेलामा तपाईँले कतिको एकदम स्ट्रेस फ्री माइन्डले कुल भएर सोच्न सक्नुहुन्छ, अनि त्यसपछि सर र छिटो 1-1.5 मिनटभित्रमा यो फ्रेम बनाउन सक्नुहुन्छ, अनि फ्रेम बनाइरहँदा चाहिँ यो टाइटल सब टाइटलमा यस्तो कुरा लेख्छु है भनेर दिमागमा मोटामोटी सोच्न सक्नुहुन्छ र लेख्दाखेरि त्यसमा अर्गनाइज हुन सक्नुहुन्छ कि हुन्न, त्यो इम्पोर्टेन्ट कुरा हो कि यो प्रश्न। अब यसले धेरै यो पास फेललाई कन्ट्रिब्युट गर्छ यस्तो प्रश्नले कि। अब यसमा चाहिँ तपाईँहरूले यो मैले बनाए जस्तो टाइटल सब टाइटल बनाउनु भएन भने चाहिँ म ग्यारेन्टीका साथ भन्छु तपाईँ कहाँ हराउनुहुन्छ हराउनुहुन्छ, एउटा पोइन्टमै हराइहाल्नुहुन्छ। त्यसैले त्यो नहराउनलाई चाहिँ मसँग लेख्नुपर्ने एउटा दुईवटा तिनवटा चारवटा माथिको सहित गरेर पाँचवटा खण्ड छ। मेरो चाहिँ के अरे 10 नम्बरको उत्तर लेख्ने हो, मसँग 16 मिनट टाइम छ। त्यो भएर कानुनको विषयमा यति, सामाजिक मानदण्डको विषयमा यति, शक्ति गतिशीलता यो यसमा सन्तुलनमा लेख्नुपर्छ भन्ने हिसाबले तपाईँ चाहिँ टाइम म्यानेज गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँको प्लानिङ र फ्रेमिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। यो जाँचमा लेख्नका लागि धेरै ध्यान दिनु होला तपाईँहरूले, होइन? यसरी लेख्ने हो यो है। यति भने मैले कन्टेन्ट पनि भने, यहाँ सबै टाइप गर्न मलाई टाइम लाग्ने भएर मैले गरिराखिनँ। अब एउटा इन्ट्रेस्टिङ यहाँ प्रश्न छ, तर एकदम मौलिक लेख्ने हो। यसमा कसैले पनि एक्स्ट्रा लेख्न सक्दैन, तपाईँले पनि त्यस्तै हो, अर्कोले पनि त्यस्तै लेख्छ। 3 नम्बरमा हेर्नुभयो भने सीमा सुरक्षा कायम गर्न नेपालको सीमा क्षेत्रका बासिन्दाको भूमिका 5 नम्बरको भन्छ, लेख्नुहोस् भनेर, होइन? त्यसपछि गएर के नेपाल सरकारले सीमा सुरक्षा कायम गर्न उक्त क्षेत्रका बासिन्दासँग सहयोग परिचालन गर्न सक्षम भएको छ, उल्लेख गर्नुहोस् भनेर भनेको छ कि एकदमै यो फ्री एन्ड राइटिङ, यो कुनै भनौँ न किताबमा कोर्समा पढ्ने भन्दा पनि न्युज पेपरमा यदा कदा पढेका घटनाहरू तपाईँले सम्झिनुभयो भने त्यसलाई उदाहरणका रूपमा लेख्न सकिने, नभएदेखि आफूलाई लागेको कुरा लेख्ने हो। अब तपाईँहरू कोही सीमा क्षेत्रकै हुनुहुन्छ, त्यसको विषय भोग्नु भएको छ भने अझ राम्रो लेख्नु होला, होइन भनेदेखि अखबार पढेको आधारमा नेपाली नागरिकहरूले त्यो सीमा क्षेत्रमा बस्ने नागरिकहरूले खेलेको भूमिका, खास गरिकन यो भारततर्फको हाम्रो 880 किलोमिटर कति छ त्यो सीमामा विभिन्न पोइन्टहरूमा विवाद भइरहेको छ। स्थानीय वासीहरू उतापट्टि भारततर्फका र भारततर्फको सुरक्षाकर्मीहरूले समय समयमा हाम्रा सिमानाका चाहिँ सङ्केतहरू, पिलरहरू यसलाई मिच्नका लागि पहल गर्ने, अनि त्यसपछि भनौँ न सीमा मिचेर संरचनाहरू बनाउने लगायतका घटनाहरू बारम्बार हुने गरेका छन्। अनि त्यसमा चाहिँ सरकार त्यहाँसम्म सहजै पुगेको देखिँदैन, अनि जनताले त्यहाँको स्थानीय बासिन्दाहरूले त्यसको प्रतिकार गरेका, द्वन्द्व भएका, होइन, अनि स्थानीय बासिन्दाहरू घाइते भएका घटनाहरू आउँछन्। भनेको सीमा सुरक्षामा स्थानीयवासीको भूमिका के छ त, स्थानीय नागरिकहरूको भूमिका के छ? अनि यो प्रश्नले के आशय दिन्छ भने उनीहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्, तर सरकारले उनीहरूलाई पर्याप्त सहयोग अब गर्नुपर्ने त सरकारले हो, अनि सहयोग पनि गर्न सकेका छैन भन्ने लाइनमा छ। तर त्यसरी पनि हामीले हेर्नु हुँदैन। लेख्दाखेरि चाहिँ सीमा व्यवस्थापनका लागि हामीले सीमामा सीमा सुरक्षा बल छ, होइन? अहिले त सशस्त्रको सीमा सुरक्षा बल एउटा पोस्टबाट अर्को पोस्ट भिजिबल हुने गरिकन राख्ने गरी सरकारको प्लान छ। धेरै पोस्टहरू सिर्जना पनि भइसके, स्थापना पनि भइसकेका छन्। सीमालाई सुरक्षा गर्नका लागि स्पेसलाइज पोस्ट हाम्रो यो सशस्त्र प्रहरीको फोर्स त्यहाँ खटाइएको छ, नेपाल प्रहरी पनि छ, होइन? अनि त्यसपछि गएर चाहिँ सरकारले यो भयो सीमामा सुरक्षाकर्मी र सीमा सुरक्षाको एउटा टिम खटाएर अथवा जस्ता खटाएर सुरक्षा गर्ने, गस्ती गर्ने एउटा कुरा भयो भने अर्को डिप्लोमेटिक हिसाबले पनि त हाम्रा भारतसँग, चिनसँग, होइन, चिनको खास गरिकन स्वायत्त क्षेत्र तिब्बतसँग निरन्तर वार्ताहरू हुन्छ, हुँदै नभएको कुरा होइन, होइन? अब स्थानीय प्रशासनको पनि दुईतर्फको वार्ता हुन्छ, सङ्घीय सरकारको वार्ताहरू हुन्छ, भएका सीमा विवादको सन्दर्भमा चाहिँ समाधान खोजी गरिन्छ। अब सीमा व्यवस्थापनका लागि दुईतर्फीय यो कार्यदल बनेर काम पनि भइराखेको छ, होइन? तथापि अब समस्या चाहिँ यथावत छ नि त। यति इन्फर्मेसनहरू भएपछि अब यसलाई अर्गनाइजेसन चाहिँ कसरी गर्ने त भन्दाखेरि प्रश्न नम्बर 3, सीमा सुरक्षामा चाहिँ नेपालको सीमा क्षेत्रमा का बासिन्दाको भूमिका अनि नेपाल सरकारले सीमा सुरक्षा कायम गर्न उक्त क्षेत्रका बासिन्दासँग सहयोग परिचालन गर्न सक्षम भएको छ भनेर भनेको भएर यसलाई कसरी बनाउनु पर्यो भने प्रश्न नम्बर 3 को उत्तर भनेर अब यसको चाहिँ ठ्याक्कै के लेख्नु पर्यो भने सीमा सुरक्षामा स्थानीय बासिन्दाको भूमिका मात्रै लेखौँ। अनि अर्कोले चाहिँ सीमा सुरक्षामा नेपाल सरकारले खेलेको नेपाल सरकारको भूमिका भने सरकारको भूमिका भने पनि भयो। अब यहाँ सहयोग उपलब्ध गराएको मान्नुहुन्छ भनेको भएर अलिकति स्पेसिफाई हुनलाई चाहिँ त्यहाँ पुग्नुभन्दा अगाडि केही कुरा लेख्नुपर्छ। सहयोग बासिन्दासँग सहयोग परिचालन गर्न सक्षम भएको छ भनेर सोधेको छ होइन। अनि त्यसपछि यो चाहिँ भूमिका लेखिसकेपछि यस्तो गरिदेऊ न त, के सरकारले स्थानीय बासिन्दासँग मिलेर सीमा अथवा यो उनीहरूलाई सहयोग, बासिन्दासँग सहयोग परिचालन गर्न सकेको छ भनेर यो के सरकारले सीमा सुरक्षाका लागि स्थानीय बासिन्दासँग सहयोग परिचालन गर्न सकेको छ भनेर क्वेसनै बनाइदिए हुन्छ कि। यस्तोमा चाहिँ टाइटल पनि क्वेसनै बनाइदिएको हुन्छ। तर अब यहाँ थोरै लेखेर यसको चाहिँ पख्नुहोस् है, यसको मेन टाइटल यही भयो होइन, तर यहाँ सब टाइटलमा चाहिँ के लेख्नुपर्छ त भन्दा सरकारले गरेका पहल होइन, अनि त्यसपछि स्थानीय यो नागरिक बासिन्दा र सरकार बीचको सहकार्य हैन, सहकार्य सीमा सुरक्षामा कमी कमजोरी भने भयो हैन, कमी कमजोरी है, अनि गर्नु पर्ने सुधार है। अब त्यसपछि गएर अन्त्यमा भनेर यहाँ निष्कर्ष भनौँ न अथवा सारमा भनेर यसरी यो सब टाइटल यसमा पनि यसरी दियो भने धेरै कुरा लेख्नुपर्ने हुँदैन, तर अर्गनाइज हुन्छ है। यिनीहरू चाहिँ टाइटल भए। यो गर्यो भने अब यसमा चाहिँ सीमा सुरक्षामा स्थानीय बासिन्दाको भूमिका मात्रै 5 नम्बरमा लेख भनेको छ होइन, तर त्यो त्यति धेरै त छैन। अब यहाँ के लेख्नु पर्यो भनेदेखि थोरै अघि मैले भनेको थिएँ नि, नेपाल दुईटा विशाल छिमेकी मुलुक भारत र चीनसँग मात्र सीमा जोडिएको मुलुक हो। अनि त्यसले गर्दा यी दुई मुलुकहरूसँग, दुवै मुलुकहरूसँग, अब खास गरी त्यसमा पनि दुवै मुलुकहरूसँग, त्यसमा पनि खास गरी भारतसँग विभिन्न सीमा क्षेत्रमा सीमाका सम्बन्धमा विवादहरू रहेका छन्। त्यसमा के अरे विवादहरू रहेका छन्। सीमा विवादमा का सम्बन्धमा समय समयमा खास गरी भारततर्फको सिमानामा भारतीय पक्षबाट स्थानीय वासीहरू र भारतीय सुरक्षाकर्मी सीमा सुरक्षा बलको तर्फबाट सीमा मिच्न वा सीमा अतिक्रमण गर्न भएका गतिविधिको प्रत्यक्ष सामना नेपालका स्थानीय वासीहरूले गर्दै आएका छन्। पटक पटक सीमा क्षेत्रमा स्थानीयवासी र भारतीय पक्षसँग झडप भएका, द्वन्द्व भएका र त्यसमा कतिपय अवस्थामा नेपाली स्थानीयवासीहरूले सीमा अतिक्रमण गर्न रोक्न सफल भएका र सो क्रममा स्थानीयवासीहरू घाइते भएका घटनाहरू सार्वजनिक हुने गरेका छन्। सीमा क्षेत्रमा बसोबास गरेर आफ्नो घर जग्गासँग सम्पत्ति र के अरे आफ्नो घर जग्गा, सम्पत्ति, व्यवसाय, रोजगारीका आधारहरू मा जीविकोपार्जन गरिरहेका नागरिकहरूले आफ्नो सम्पत्ति र व्यवसायको रक्षाका साथसाथै राष्ट्रको राष्ट्रिय सिमाना रक्षाका लागि खेलेको यस्तो भूमिका महत्त्वपूर्ण छ, हैन, महत्त्वपूर्ण छ। उनीहरूले सामूहिक रूपमा गरेको प्रयत्नबाट नेपाल भारत सिमाना जोडिएको यो मलाई लाग्छ 880 किलोमिटर जुन सीमा क्षेत्र छ, त्यो सीमा क्षेत्रका विवाद भएका थुप्रै ठाउँहरूमा नेपालको सिमानालाई अतिक्रमण हुन नदिनमा स्थानीयवासीहरूले अद्वितीय भूमिका निर्वाह गरेका छन्। कतिपय अवस्थामा के भन्छ सरकारको उपस्थिति बिना नै राष्ट्रिय सिमानालाई जोगाउन सक्नु त्यस्तो भूमिकाको महत्त्वपूर्ण उदाहरण हो। उदाहरणका लागि हामी लिन सक्छौँ एउटा घटना तिलाठीको, तपाईँहरूले पढ्नु पनि भएको थियो होला, होइन? त्यहाँ चाहिँ नागरिकहरूले लाठी खाएर आफ्नो टाउको फुटाएर रगताम्य भएर पनि त्यो सीमा अतिक्रमण गर्न नदिएको विषयको ठुलो चर्चा भएको थियो। त्यस्तै गरी विवाद भएको सुस्ता क्षेत्रको सिमानाको कुरा छ, अरू थुप्रै पोइन्टहरू छन्, त्यहाँ चाहिँ स्थानीय नागरिकहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्, होइन? अब यसमा अलिकति इलाबोरेट कसरी गर्नुपर्छ भनेदेखि सिमानाको रक्षामा स्थानीयवासीहरूको बढी भूमिका यो अर्थमा पनि हुने गर्छ कि सीमा क्षेत्रमा अर्को मुलुकतर्फबाट भइरहेका गतिविधिको नजिकबाट निगरानी गर्ने, त्यसको सूचना नेपालतर्फको सम्बन्धित प्रशासनलाई दिने, सरकारलाई दिने र त्यसपछि त्यहाँ सीमा अतिक्रमणका क्रियाकलाप हुँदाखेरि प्रत्यक्ष संलग्न भएर त्यसको विरोध गर्ने, प्रतिकार गर्ने वा सम्झाउने बुझाउने दुई पक्ष स्थानीय तहमा जनस्तरमा चाहिँ भन्छ नि पिपुल टु पिपुल डिप्लोमेसी, यो छलफल, अन्तर्क्रिया, वार्ता गर्ने लगायतका काममा चाहिँ सीमाका बासिन्दाहरू संलग्न भएको देखिन्छ। अर्कोतिर नेपाल भारत बीचको खुला सिमाना र सांस्कृतिक सामाजिक सामञ्जस्यताको कारणले सीमा वारी र पारी चाहिँ खालि व्यापार व्यवसाय, हाट बजार, रोजगारी को कारणले मात्रै आवत जावत र अन्तर सम्बन्ध हुने नभइकन सामाजिक सांस्कृतिक सम्बन्ध, विवाहबारी, पारिवारिक सम्बन्ध, नाता सम्बन्धको कारणले गर्दाखेरि पनि सीमा पारी र सीमावारीका मानिसहरूका बीचमा त्यो सीमा विवादका बावजुद पनि फेरि सामाजिक सौहार्दता, सांस्कृतिक सौहार्दता र अन्तर सम्बन्ध पनि जरुरी छ। लामो समयदेखि सीमा पारी र वारी बीचको सामाजिक सांस्कृतिक अन्तर सम्बन्ध, यो जनस्तरको कूटनीति र सामाजिक पारिवारिक सम्बन्ध जस्ता कारणले गर्दाखेरि पनि स्थानीयवासीहरूलाई सीमा अतिक्रमणका विषयमा आवाज उठाउन, स्थानीय स्तरमै द्विपक्षीय वार्ता छलफल गर्न र त्यति हुँदाहुँदै पनि सीमामाथि हुने अतिक्रमणमा चाहिँ प्रत्यक्ष संलग्न भएर त्यसको प्रतिकार र प्रतिरोध गर्न पनि सहज भएको अवस्था छ भनेर यसरी अलिकति इलाबोरेट गरेर त्यसैका आधारमा उनीहरूले खेलेको भूमिका लेख्ने हो। तर अब तल चाहिँ फेरि यो सरकारले केही पनि गरेको छैन भन्ने होइन। यहाँ चाहिँ के सरकारले सीमा सुरक्षाका लागि स्थानीय बासिन्दासँग सहयोग परिचालन गर्न सकेको छ भन्दा अहिलेसम्म माथि चर्चा गरिएका उदाहरण, हामीले पढे देखेका र बाहिर आएका घटना परिघटनाहरू हेर्दाखेरि सरकार नागरिकले सीमा रक्षाका लागि चालेको कदममा तत्कालै पुगेर उनीहरूसँग सहकार्य गर्न र नागरिकलाई चाहिने आवश्यक सहयोग पर्याप्त मात्रामा पुर्याउन नसकेको हो कि भन्ने जस्तो देखिन्छ, हैन, नसकेको हो कि भन्ने जस्तो देखिन्छ। सरकारको सीमित स्रोत साधन, विशाल यो के भन्छ सिमानाको लम्बाइ र त्यो सबैमा सरकार चाहिँ प्रत्यक्ष उपस्थिति हुन नसके तापनि, नसकेको अवस्था रहे तापनि हैन, सीमा सुरक्षाका निमित्त र स्थानीय नागरिकसँग सहकार्य गरेर सीमालाई सुरक्षित तुल्याउनका निमित्त सरकारले पहलहरू स्थानीय र राष्ट्रिय स्तरमा निरन्तर गर्दै आएको छ, जसलाई द्याअनुसार उल्लेख गर्न सकिन्छ भनेर यो सरकारले गरेका पहलपछि स्थानीय बासिन्दा र सरकार बीचको सहकार्य भन्ने कुरा चाहिँ अब स्थानीय स्तरमा स्थापित सीमा सुरक्षा पोस्टहरूले स्थानीय नागरिकहरूसँग चाहिँ निरन्तर के अरे सम्पर्कमा रहेर उनीहरूबाट सूचना प्राप्त गरेर त्यो सूचनाका आधारमा चाहिँ स्थानीय स्तरको हाम्रो सीमा सुरक्षा संयन्त्र उतातर्फको सीमा सुरक्षा संयन्त्रसँग वार्ता छलफल गरेर धेरै विवादहरू समाधान गर्दै आएको छ। जस्तो सीमा जोडिएका जिल्लाहरूमा त्यो स्थानीय पालिका, गाउँपालिका, नगरपालिका त्यसको प्रमुख, अनि त्यसपछि गएर त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारी, प्रमुख सुरक्षाको अधिकारी र त्यो सहितको कमिटी र अर्को पक्षको भारतीयतर्फको त्यो समकक्षी समिति मेकानिजम छ, लोकल मेकानिजम छ बोर्डर म्यानेजमेन्टको, बोर्डर इस्युमा डिस्प्युट हुँदाखेरि छलफल गर्ने र समाधान गर्ने, तिनीहरूको नियमित बैठक स्थानीय संयन्त्रको सीमा व्यवस्थापन र सीमा पार सुरक्षा व्यवस्थापनको स्थानीय संयन्त्रको नियमित बैठक बसेर सीमा विवादहरू, अन्य सुरक्षाका इस्युहरू लगायत सीमा विवादहरूको छलफल हुने र सहमति हुने, समाधान हुने र स्थानीय स्तरबाट समाधान सम्भव नभएका सन्दर्भमा सङ्घीय सरकारलाई केन्द्रमा त्यसको रिपोर्टिङ गर्ने र केन्द्रीय स्तरमा पनि द्विपक्षीय गृह मन्त्रालय नेपालको र उतातर्फको गृह मन्त्रालय, त्यसपछि गएर चाहिँ नेपालको परराष्ट्र मन्त्री स्तरको र उतातर्फको परराष्ट्र मन्त्री स्तरको जोइन्ट कमिसन भन्ने मेकानिजम छ हैन, संयुक्त आयोग छ, तिनीहरूको बैठक नियमित बैठकमा सीमा विषयमा चाहिँ छलफल हुने र समस्याको समाधान हुने गरेको छ। यसबाहेक यो लामो समयदेखि विवादमा रहेका सीमाका विषयहरूको सम्बन्धमा समाधान गर्न समय समयमा एक्सपर्टहरूको, विज्ञ विशेषज्ञ सीमाविदहरूको र चाहिँ भनौँ न प्राविधिकहरूको समिति बनेर पनि अध्ययन गर्ने र त्यो प्रतिवेदनका आधारमा सीमा समस्या समाधान गर्ने पहल गरिँदै आएको छ। नेपाल सरकारले सीमा क्षेत्रको सुरक्षाका लागि सशस्त्र प्रहरीको सीमा सुरक्षा युनिट भनौँ न एकाइ सीमा क्षेत्रमा स्थापना गरेको छ र त्यसलाई क्रमशः विस्तार गर्दै लगेर प्रत्येक एउटा इकाइले अर्को इकाइसम्मको सीमा क्षेत्रलाई गस्ती गर्न सक्ने, अनुगमन गर्न सक्ने र सुरक्षा दिन सक्ने गरिकन त्यो क्षमता विस्तार क्रमशः गर्दै गइएको छ भनेर यसरी गर्न पर्यो। अब यो स्थानीयवासी त्यो यी सबै काममा चाहे त्यो चाहिँ सीमा सुरक्षा बल होस्, त्यसलाई के भन्छ, पोस्ट भन्छौँ हामी, सीमा सुरक्षा पोस्ट होस् अथवा चाहिँ सरकारको स्थानीय त्यो सुरक्षा संयन्त्र होस् या चाहिँ केन्द्रीय तहका कूटनीतिक संयन्त्रहरू किन नहुन्, तिनीहरूले काम गर्दाखेरि स्थानीय नागरिकबाट प्राप्त सूचना, उनीहरूबाट प्राप्त पृष्ठपोषण, उनीहरूबाट प्राप्त गुनासाहरूका आधारमा नै वार्ता छलफलका विषयहरू सिर्जना गर्छन् र तिनको समाधानको खोजी गर्ने हुँदाखेरि सरकारले स्थानीय बासिन्दासँग यी सबै प्रक्रियामा सहकार्य गरेको छ। यद्यपि अब केही कमजोरीहरू छन् भनेर तीन चारवटा कमजोरीहरू हैन, हामीले सीमा सुरक्षा पोस्टहरूको पर्याप्त विस्तार गर्न नसक्नु, अनि त्यसपछि गएर उनीहरूलाई त्यहाँ काम गर्ने जनशक्ति सुरक्षाकर्मीहरूका लागि पर्याप्त स्रोत साधन को र प्रविधिको अहिलेको सन्दर्भमा व्यवस्था गर्न नसक्नु, अनि स्थानीय बासिन्दा र सीमा सुरक्षामा खटिने प्रशासन बीचमा जति छलफल र अन्तर्क्रिया र अन्तर्सम्बन्ध सम्पर्क हुनुपर्ने हो त्यो स्तरको हुन नसक्नु, भारतीय पक्षबाट समय समयमा हुने सीमा अतिक्रमणका प्रयास र खास गरी सीमा क्षेत्रमा चाहिँ यो अनाधिकृत संरचनाहरू निर्माणको विषयमा समयमै सूचना सङ्कलन गरेर र स्थानीय बासिन्दाले दिएको सूचनालाई गम्भीरतापूर्वक लिएर उचित कूटनीतिक कदम चालेर त्यसलाई रोक्न नसक्नु जस्ता कमजोरीहरू रहेका छन् भनेर यसरी लेख्नुपर्ने। सुधार गर्दाखेरि अब त्यही नै हो, स्थानीय बासिन्दाहरूसँग नजिकमा रहेर काम गर्नुपर्छ, उनीहरूबाट निरन्तर सूचना लिनुपर्छ, सीमाको ऐतिहासिक पक्षको बृहत अध्ययन अनुसन्धान गरेर र त्यसमा स्थानीयवासीहरूसँग भएको सूचना र ज्ञानलाई आधार मानेर तिनको समाधानको खोजी गर्नुपर्छ। स्थानीय सीमा प्रशासन र सुरक्षा प्रशासनका संयन्त्रहरूको निरन्तर क्रियाशीलता र नियमित बैठकहरू बसेर समाधान गर्नुपर्छ। नागरिकले मागेको अवस्थामा तत्कालै सहयोग उपलब्ध गराउनुपर्छ, हैन। अनि त्यसपछि गएर राष्ट्रिय स्तरमा चाहिँ लामो समयदेखि विवाद रहेका सीमाका इस्युहरूलाई दुवै पक्षले गम्भीरतापूर्वक लिएर दिगो समाधान खोजीका लागि कूटनैतिक पहल गर्नुपर्छ भनेर तिन चारवटा पोइन्टहरू लेखेर चाहिँ टुङ्ग्याउने हो, हैन। यसरी अब यो पनि अलि धेरै मौलिक किसिमको प्रश्न भएकोले यो पास फेललाई डिटरमाइन गर्ने खालको प्रश्न यो हो। त्यही भएर मैले तपाईँहरूलाई यसको बारेमा अलिकति डिटेलमा भने, हैन। अब यसमा अर्को एउटा थियो, यो पुरा आएन, 2 पेज गर्नुभएको रहेछ उहाँले, पढ्नुहोस् है त। बजेट तर्जुमा कसरी गरिन्छ, नेपालको बजेट प्रणालीको स्थापित विधि, प्रक्रिया र चरणहरूको वर्णन गर्नुहोस् भनेको सिम्पल बजेट साइकलको लेख्ने मात्रै हो, यो केही छैन। सहभागितामूलक योजनाका गुण र दोष भन्ने छ, यो एकदमै राम्रो प्रश्न छ। गुण र दोष भनेको चाहिँ सहभागिताका विकनेसहरू पनि हुन्छन्, त्यो लेख्ने। गुण चाहिँ यसको महत्त्व, यसको उद्देश्य अथवा यसको सबल पक्ष जे हो त्यो लेख्ने। अब नेपालमा सहभागितामूलक योजना कसरी अभ्यास गरिएको छ भन्ने सन्दर्भमा चाहिँ मैले अब मसँग पढ्ने साथीहरूले मेरो ह्यान्डआउटमा मैले राम्ररी लेखिदिएको छु। सङ्घमा प्रदेशमा धेरै डेप्थ स्तरको पब्लिक पार्टिसिपेसन हुँदैन, स्थानीय तहको 7 स्टेप प्रोसेसमा चाहिँ यसरी सहभागिता हुन्छ भनेर लेख्ने हो। अरू प्रश्नहरू त त्यस्तो छैन। सदाचार र नैतिकताको परिभाषा दिँदै सार्वजनिक कोषको सदुपयोगमा यो पनि छ, केही भएन। विद्युतीय शासनको सैद्धान्तिक अवधारणा भनेको चाहिँ, यो सैद्धान्तिक अवधारणा भनेको चाहिँ सिम्पली के हो त भन्दाखेरि कहिलेबाट यो प्रयोगमा आयो र यो भनेको के हो विद्युतीय शासन, अनि यो के का लागि भन्दा सुशासनको टुलका रूपमा विकास भएको हो भनेर थोरै सुशासनलाई जोडेर अनि विद्युतीय शासन के हो, कसरी प्रयोगमा आयो, सूचना प्रविधि क्रान्तिले यसलाई कसरी मद्दत गर्यो भनेर यसरी लेख्ने मात्रै हो है। यसमा अरू त्यस्तो उता रहेन रहेछ, सबै प्रश्नहरू उस्तै नै छन्, सिम्पल स्ट्रेट फरवर्ड छन्। यस्तै हरेक क्वेसनमा यस्तै दुईटा एउटा प्रश्न चाहिँ अलिकति मौलिकता चाहिने खालको हुन्छ र त्यसैले नै पास र फेलको डिटरमाइन गर्छ। यस्ता प्रश्नहरूलाई मैले अहिलेसम्म धेरैवटा क्वेसनमा तपाईँहरूलाई छलफल गराएँ। मैले पढेको ठ्याक्कै घोकेको आएन भनेर प्रश्नबाट भाग्ने होइन है, भाग्ने होइन। अनि ध्यान दिएर सोच्ने, सबभन्दा पहिला त्यसलाई के गर्नु पर्यो भने प्रश्नलाई डिकन्स्ट्रक्ट गर्नु पर्यो कि खण्डीकृत गर्नु पर्यो। अनि त्यसको खण्डीकृतका आधारमा चाहिँ टाइटल सबटाइटल बनाउनु पर्यो। अनि त्यति फ्रेम गरिसकेपछि त त्यो भित्र कन्टेन्ट त केही न केही लेखिहाल्नुहुन्छ। अनि सन्तुलन कायम गर्न पनि मद्दत गर्छ, समयको व्यवस्थापनमा पनि मद्दत गर्छ। त्यही प्रश्नले सोधेकै विषयको पेरिफेरीमा रहेर त्यो ब्याकबोन जुन बनाउनु भएको हुन्छ स्केलेटन फ्रेम, त्योभित्र केही न केही गुदी भरेपछि तपाईँको 10मा 4 4.5 नम्बर कमजोर उत्तर लेखे पनि आइहाल्छ होइन। अब यहाँ स्थानीय प्रमुखको भूमिका यसरी सबटाइटलमा लेख्न सकिन्छ। नागरिकको भूमिका, सूचना सङ्कलन, प्रतिवेदन, अतिक्रमणबारे सचेत गराउने। अब यसलाई अलिकति इलाबोरेट, यो चाहिँ कस्तो भने खेलेको भूमिका लेख्नु परेको छ, तपाईँले सैद्धान्तिकमा यस्तो भूमिका हुनुपर्छ भन्ने टाइपको भयो। अब यो प्रत्येकमा थोरै इलाबोरेसन गर्नुभयो भने यसरी लेख्न सकिन्छ। सूचना सङ्कलन र प्रतिवेदन गर्ने भनेको के हो त्यसलाई थोरै लेख्न पर्यो। अतिक्रमणबारे सचेत गराउने भनेको सचेत भन्दा पनि सूचना दिने होइन, स्थानीय संयन्त्रलाई अनि प्रशासनलाई सूचना दिने। अनि त्यसपछि तस्करी र अवैध कारोबार नियन्त्रणमा सहयोग। अब यसमा नजानुहोस्, फेरि हामी सीमा हेर्नुहोस् है, यसरी चिप्लिन्छ।
सीमा सुरक्षामा भूमिका खोजिरहेछौँ, तर हामी तस्करी र अवैध कारोबारमा गयौँ भने शान्ति सुरक्षामा गयौँ फेरि है। त्यसैले त्यो चाहिँ धेरै त्यता जानु परेन, सीमा सुरक्षामा मात्रै फोकस हुने। सांस्कृतिक सामाजिक पहिचानको रक्षा, यो सीमा सुरक्षाको भएन। आपतकालीन सहयोग सीमा सुरक्षाको भएन। दुवै देशका नागरिकका बीचमा छलफल र समझदारी, यो अलिकति हुन सक्यो भने चाहिँ यो ती बिचको तिनवटा चाहिँ अरू कुरा भयो भनेको यो सीमा सुरक्षा फरक कुरा हो होइन। सिमानामा शान्ति सुरक्षा, शान्ति सुरक्षा राष्ट्रिय सुरक्षा कायम गर्ने सन्दर्भमा चाहिँ यस्तो यस्तो भूमिका हुन्छ भनेर भन्न सकिन्छ है त। अब 5 नम्बरको पनि भनिदिनु न भन्नुभएको छ। 5 यो मौलिक प्रश्नको कसरी लेख्ने होला? नागरिकका मात्र भनेको हो वा सबैलाई भनेको हो? नागरिक, राजनीतिक, आर्थिक, सामाजिक र वातावरणीय भनेर लेख्न पर्दैन। यो नागरिक भनेको यो त्यहाँको स्थानीय नागरिक, त्यही सीमाकै कुरा गरिरहनु भएको छ होइन? के यो के को सन्दर्भमा भन्दै हुनुभएको छ? नागरिक हक, मौलिक हकको कुरा त होइन नि यहाँ, नागरिकको मात्रै कुरा, ती सबै डाइमेन्सन हेर्नु परेन, सीमाको कुरा। थर्ड पेपरको बुक मार्केटमा हजुरको छ र भनेको छ, छ किन नहुनु, मेरो लेटेस्ट बुक छ, सबभन्दा पछि लेखेको बुक छ थर्ड पेपरको। अनि यो इक्जाम सर्ने के हल्ला थाहा छैन, त्यो त सर्छ भन्ने चाहिँ होइन। यहाँ पढ्नुहोस् न तपाईँ, सर्दैन भन्ने हिसाबले तयारी गर्ने हो, सरेछ भने फाइदै हुन्छ। सैद्धान्तिक अवधारणा भनेको एउटै कुरा हो, अवधारणामा सिद्धान्त नै आउँछ, कसरी के हो त्यो भनेको भन्ने कुरा नै आउँछ है। त्यसमा त्यस्तो ठुलो फरक छैन सैद्धान्तिक अवधारणा र अवधारणामा होइन। 5 मार्क्सको क्वेसनमा सधैँ what are the measures to be taken भन्ने सोध्यो भने प्रब्लम पनि लेख्ने अनि रेकमेन्ड होइन। What are the measures भन्यो भने प्रब्लम चाहिँ माथि प्याराग्राफमा ब्रोडर 3-4वटा प्रब्लम लेख्ने, जस्तो पर्याप्त स्रोत साधन र जनशक्ति नहुनु, त्यसपछि गएर ऐन कानुन कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन नहुनु र भएका कार्यक्रम पनि नतिजामुखी हुन नसक्नु जस्ता समस्या रहेका छन्। यस्ता समस्याको समाधान देहायअनुसार गर्न सकिन्छ, त्यसका लागि यस्ता उपायहरू अवलम्बन गर्नुपर्छ भनेर गइहाल्ने। कमा कमामा 3टा जति 4वटा जति समस्या प्याराग्राफमा लेख्ने, माथि पृष्ठभूमि लेख्दा अनि रेकमेन्डेसनै लेख्ने हो, त्यसमा त्यो सबै लेख्न पर्दैन है। के क्लास इङ्ग्लिसमा गर्ने भन्नुभएको थियो भन्नुभयो, ठिक छ। मैले एउटा भोलिकोमा गरौँला एउटा क्वेसनको, आजको अलिकति फेरि नेपाली इङ्ग्लिसमा गरेको भए धेरै नेपालीमा लेख्नेहरूले 1 नम्बरको क्वेसन बुझ्नलाई गाह्रो हुने भएको भएर मैले सोचेको थिएँ, त्यसलाई मैले नेपालीमै गरिदिएँ। तपाईँलाई मैले यो भन्छु होइन, बेलुकीको कक्षा तपाईँले नै पढाइदिनुहोस् न भन्छ, मैले नै पढाएको छु। एउटा त्यही संसदको चाहिँ मैले भन्दा त्यहाँ संसदमै काम गरिराखेको भएर राम्रो सर हो नारायण ढकाल सरले पढाउनुहुन्छ तपाईँहरूलाई, बाँकी त मैले नै पढाएको छु। थर्ड पेपर सबै मैले नै पढाउँछु होइन। त्यसमा पनि कुनै कुरा तपाईँहरूलाई थप आवश्यक पर्यो भने भन्नु होला, छलफल गरौँला एक दिन, केही छैन। ल आज 5 नम्बरको भनेर भनिरहनु भएको छ है झलक ओलीजीले होइन, एकचोटि हेर्छु है त 5 नम्बरको प्रश्न के छ र।